साथीहरूलाई नमस्कार। मेरा श्रद्धेय साथी नवल खड्काजी, राजजी, लक्ष्मी दत्तजी, आज हामीले हाम्रो अन्तर्हृदयको आवाजलाई, नेपाली जनताको आवाजलाई प्रतिनिधित्व गर्दै यहाँसम्म हामीले आउने प्रयास गर्यौँ। आजको यो कार्यक्रम मुख्य रूपमा दार्जिलिङमा भइरहेको नेपाली भाषीहरूमाथिको अन्याय र अत्याचार, जो चाहिँ बङ्गाली भाषालाई नेपाली मातृभाषा भएकाहरूका विरुद्धमा दबावमूलक ढङ्गले त्यो भाषालाई सरकारी कामकाजको भाषा मात्रै नभएर विद्यालय तहमा समेत त्यो भाषा नै पढ्नुपर्ने बाध्यता सिर्जना गरेको अवस्था र त्यसका विरुद्धमा दार्जिलिङका नेपाली भाषीले जुन किसिमको जनउभार सिर्जना गरेर त्यसका विरुद्ध आन्दोलन छेडेर रगतको बलिदान समेत दिइसकेका छन्, त्यसका निमित्त उहाँहरूप्रति भाषिक रूपमा ऐक्यबद्धता जनाउँदै हामीले आज यो कार्यक्रमको संयुक्त आयोजना गरेका हौँ। हामी नेपाली भाषा विरुद्ध बङ्गाली भाषाको दबावमूलक प्रयोग जुन ढङ्गले त्यहाँ गर्न खोजेको छ, त्यो बिस्तारै पछि नेपाली भाषीहरूलाई भुटानबाट लखेटे जस्तै दार्जिलिङबाट पनि लखेट्ने एउटा अभियानको प्रारम्भ हो भन्ने हामीले ठानेका छौँ। त्यसकारण नेपाली मातृभाषीहरूले नेपाली भाषालाई आफ्नो माध्यम भाषा बनाउन चाहने आवश्यक पर्ने व्यक्तिहरूले, सङ्घ संस्थाहरूले त्यसको विरुद्धमा हामी जानै पर्छ। किनभने नेपाली भाषा संसारभरिका नेपालीहरूको सम्पर्क भाषा हो। चाहे त्यो शेर्पा होस्, चाहे त्यो तामाङ होस्, चाहे त्यो मगर होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो राई होस्, एक अर्कामा सम्पर्क भाषा प्रयोग गर्नु पर्यो भने त्यो नेपाली भाषा नै प्रयोग हुन्छ। तर हामीले दार्जिलिङमा भएको आन्दोलनमा त्यहाँका जनजातिका साथीहरूले बोलेको सुन्यौँ, उहाँहरूले के भन्नुभयो भने नेपाली भाषा हाम्रो मातृभाषा हो भन्नुभयो। किनभने त्यहाँ के हुन्छ भने राईले बाहुनसँग बिहे गरेको हुन्छ, बाहुनले तामाङसँग बिहे गरेको हुन्छ, त्यहाँ एकदम इन्टरकास्ट म्यारेजको एकदम धेरै प्रयोग छ। त्यसले गर्दा उनीहरूको निमित्त नेपाली भाषा चाहिँ मातृभाषाको रूपमा विकसित हुँदै गइरहेको छ। त्यसकारण मातृभाषा विरुद्धको प्रहार भएपछि, पीडा भएपछि रुने कराउने मानिसको स्वाभाविक एउटा चाहिँ प्रक्रिया हो। अहिले नेपाली जाति, नेपाली भाषी दार्जिलिङका उनीहरू अहिले चाहिँ आफूमाथि भएको अत्याचारका विरुद्ध आमाले बोल्ने भाषा घाँटीमा निमोठ्न खोजेको हुनाले उहाँहरू त्यो आन्दोलनमा अगाडि आउनुभयो र त्यसमा दमन गरियो। त्यो दमनको विरुद्ध ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, सिमानामा काँडे तार अभियान, राष्ट्र निर्माण शक्ति, नेपाल रक्षा दल लगायतका हामी सङ्घ संस्थाहरू जो पोलिटिकल्ली हामी पार्टीको रूपमा आइसकेका छैनौँ, तर हामी पार्टीले भन्दा ठुलो, व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा माटो ठुलो, हामी माटोको निमित्त हामी आवाज उठाइरहेका छौँ, हामी माटोको निमित्त लड्न खोजिरहेका छौँ। एउटा पक्ष यो भयो। अर्को चाहिँ तपाईँहरूले सुन्नुभयो, दार्जिलिङमा अहिले भाषाको आन्दोलनलाई दबाउन खोजेपछि गोर्खाल्यान्डको जुन पुरानो माग हो त्यो चर्किएर उठ्यो र यसरी उठ्यो कि भारतको केन्द्रीय गृहमन्त्रीले वार्ताका निमित्त आन्दोलनकारीहरूलाई बोलाइसके। अब प्रश्न उठ्छ, ग्रेटर नेपालको आवाज, ग्रेटर नेपालको माग विगत 20 वर्षदेखि उठिरहेको छ र दार्जिलिङमा नेपाली भाषीहरूले गोर्खाल्यान्डको माग गरे। अब गोर्खाल्यान्ड र ग्रेटर नेपालको बिचको तारतम्य कसरी मिलाउने, तपाईँहरूलाई जिज्ञासा होला। गोर्खाल्यान्डको सपोर्ट गर्ने हो भने ग्रेटर नेपालको कुरा गर्नु भएन, ग्रेटर नेपालको कुरा गर्ने भए गोर्खाल्यान्डको आवाज उठाउनु भएन, यो त स्वाभाविक कुरा हो। तर आज हामी गोर्खाल्यान्डको पक्षमा वा गोर्खाल्यान्डको विपक्षमा छैनौँ। त्यहाँ भएका नागरिकहरू उहाँहरूको आन्तरिक एउटा मागलाई हामीले सम्बोधन गर्नको निमित्त सानो प्रयास चाहिँ हामीले गरेका हौँ। तर के पनि हामी गोर्खाल्यान्डको आवाजका निमित्त आज हामी इन्डियन एम्बेसीको अगाडि आएका होइनौँ।
हामी के भन्न आएका हौँ भने Darjeeling belongs to Nepal because Sugauli treaty is null and void. Darjeeling नेपालको अभिन्न अङ्ग हो, उसको आफ्नो भूभाग हो, किनभने सुगौली सन्धि रद्द भइसकेको। सुगौली सन्धि 1816 को मार्च 4 तारिकमा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीका बिचमा भएको थियो, इन्डियासँग होइन। इस्ट इन्डिया कम्पनी भन्नु र इन्डिया भन्नु धेरै फरक कुरा हो। धेरैलाई भ्रम छ इस्ट इन्डिया कम्पनी र इन्डिया त एउटै कुरा हो भनेर, होइन। इस्ट इन्डिया कम्पनी भनेको बेलायतको पार्लियामेन्टले व्यापार गर्नुको निमित्त बनाएको एउटा संस्था हो। त्यो संस्था अहिलेको भारतीय भूभागमा आउँदाखेरि व्यापारिक सरसामानसँगै तलतिरपट्टि हतियार पनि लिएर आएको थियो। बिस्तारै बिस्तारै उसले व्यापारको सन्दर्भमा भूभाग कब्जा गर्दै गयो र अन्त्यमा के भयो भने जमिनको लालपूर्जा भारतीयहरूसँग थियो, जमिन चाहिँ ब्रिटिसहरूसँग थियो। त्यस्तो अवस्था उत्पन्न भयो र 1947 अगस्त 15 मा इन्डिया भन्ने मुलुक चाहिँ ब्रिटिस पार्लियामेन्टले पास गरेको इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एक्ट अनुसार बनेको। त्यो एक्टमा के लेखेको छ भने आजभन्दा अगाडि बेलायत सरकारले जो जोसँग सन्धि गरेको थियो सबै रद्द हुन्छ भनेर। इन्डिया इन्डिपेन्डेन्स एक्टमा आजभन्दा पहिले बेलायत सरकारले सराउन्डिङ कन्ट्रिजसँग जो जोसँग सन्धि गरेको थियो सब रद्द हुन्छ भनेर। सन्धि हामीसँग गरेको थियो, सुगौली सन्धि नेपालसँग गरेको थियो, ऊ आफैले भन्यो रद्द भयो, जोसँग गरेको उसले भन्यो रद्द भयो। हामीले भारतसँग गरेको थिएन, हामीले बेलायतसँग गरेको थियौँ। र त्यही भारतले 1950 को जुलाई 31 तारिकमा जुन तपाईँले सुन्नुहुन्छ 1950 को ट्रिटी भनेर बहुचर्चित विवादास्पद जुन सन्धि हो, त्यो सन्धिको धारा 8 मा नेपाल र बेलायतका बिचमा प्रष्ट लेखेको छ, नेपाल र बेलायतका बिचमा आजभन्दा पहिले भनेको 1950 को जुलाई 31 भन्दा पहिले जति पनि सन्धि भएका छन् सबै रद्द हुन्छन् भनेर। सबै भनेपछि के भन्छ, एक्सक्लुडिङ the treaty of Sugauli भनेको भए सुगौलीदेखि बाहेक रद्द भयो भनेको भए हामी मान्थ्यौँ, तैपनि हामी मान्दैनथ्यौँ, किनभने उपनिवेश ध्वस्त भइसक्यो संसारमा। 1960 मा संयुक्त राष्ट्रसङ्घले प्रस्ताव नम्बर 1514 अनुसार के प्रस्ताव पारित गर्यो भने संसारभरिका उपनिवेश ध्वस्त हुनुपर्छ भनेर। अनि भारतले उपनिवेश कायम गर्ने, जुन मुलुक चाहिँ 250 वर्ष बेलायतका उपनिवेशवाद विरुद्ध लड्यो, त्यही मुलुकले हाम्रो भूभागलाई तपाईँ उपनिवेश बनाउने। हाम्रा नेपाली दाजुभाइले काश्मीरमा रगत बगाउँछन् अनि हाम्रो विरुद्ध उसले गोली प्रहार गर्ने, हाम्रो गोविन्द गौतमको हत्या गर्ने। हामीले रगत बालुवामा बगाएको हो, रगत किन बगाउने हामीले भारतका निमित्त? यो प्रश्न पनि अहिले उठेको छ। र म फेरि आफ्नो पोइन्टमा आउन चाहन्छु। हामी दार्जिलिङलाई मात्रै होइन, सुगौली सन्धिमा गुमेको महाकाली पारीको सतलजसम्मको कुमाउँ, गढवाल, देहरादुन, नैनीताल, सिमला, मेची पारीको दार्जिलिङ, सिक्किम, मिरिक, खरसाङ, कालिम्पोङ, सिलगढी, यो सबै क्षेत्र नेपालको हो। किनभने यो विधिवत रूपमा नेपालको भइसकेको छ। खालि नेपालले झन्डा फहराउन सकेन, शासन चलाउन सकेन, नामर्दहरूको शासन भएको हुनाले त्यो शासन चल्न सकेन। म त यो अहिलेको संसदलाई के भन्छु भने यो संसद नपुंसकहरूको संसद हो। यहाँ केटी पनि केटी जस्तो छैन, केटा पनि केटा जस्तो छैन। यो तेस्रो लिङ्गीहरूको संसद हो। आफ्नो देशलाई, देशको सिमानालाई, आफ्नो देशको भूभागलाई, आफ्नो घरलाई, आफ्नो माटोलाई आफ्नो नभन्ने कसले डराएको? तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस् साथीहरू, गोर्खा सेना भएन भने इन्डिया 24 घन्टामा 24 टुक्रा हुन्छ। तपाईँहरूले नेपालको संसदमा नरेन्द्र मोदी आएर बोलेको सुन्नुभयो, उसले के भनेको थियो? ऐसा कोही जंग नहीं है जिसमें गोर्खाले ने रगत नहीं बगाया हो, शहादत नहीं दिया हो। उसले त्यसै भनेको होइन, हामीलाई फकाएको होइन। यो उनीहरूको कम्पल्सन हो, बाध्यता हो नेपाली राख्नु, गोर्खाली राख्नु। अनि हामी रगत बगाउने अनि हाम्रै विरुद्ध हाम्रै छातीमा गोली प्रहार गर्ने। त्यसकारण हामी दार्जिलिङ नेपालको अभिन्न भूभाग हो। यो गोर्खाल्यान्ड बनोस् कि नबनोस् त्यो हाम्रो चासोको विषय होइन। नेपालीहरूले राज्य पाउँछन् त्यो खुसीको कुरा होला, तर तपाईँको आफ्नो भूभाग काका रिसाउनुहुन्छ भने तपाईँ आफ्नो घर छोड्नुहुन्छ? कसैलाई भन्नुहोस् त, काका रिसाउनुहुन्छ, भाइ रिसाउँछ, तपाईँ घर छोड्नुहुन्छ? छोडिँदैन। उसले लिन खोज्यो भने हामी अदालत जान्छौँ, मुद्दा गर्छौँ, वकिल राख्छौँ। यत्रो देशको सिमाना 60,000 वर्ग किलोमिटर चाहिँ लुटिएको छ, मिचिएको छ, नेपाल सरकार मौन छ। यो पनि सरकार हो, नपुंसकहरूको सरकार हो। यसको प्रतिनिधित्व गर्ने व्यक्ति पनि नपुंसक नै हो। होइन भने हामीलाई कारवाही गरोस्। मैले भनेको छु, भारतभरिका विद्वानहरू ल्याउनु एकातिर, फणिन्द्र नेपाल एकातिर। म कुनै पनि विद्वानसँग हारेछु भने म पेट्रोल झर्केर आत्मदाह गर्छु। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, म हार्दिनँ, म मर्दिनँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग पाइयो भने धेरै लामो समय कुर्नु पर्दैन, 5 वर्षभित्रमा ग्रेटर नेपाल हुन्छ, दार्जिलिङ हाम्रो हुन्छ। दार्जिलिङ मात्रै होइन, सिमलासम्म हाम्रो हुन्छ, टिस्टासम्म हाम्रो हुन्छ। टिस्टाभन्दा 70 किलोमिटरसम्म टाढा नगरकोट भन्ने ठाउँ छ त्यहाँ, त्यो समेत हाम्रो हुन्छ। र हामी भारतको सिमाना जोडिएको मुलुक हुँदैनौँ। हाम्रो अगाडि भुटान हुन्छ, हाम्रो अगाडि आसाम हुन्छ, हामीसँग बङ्गलादेश हुन्छ। हामी टिस्टाबाट ब्रह्मपुत्र जान्छौँ, ब्रह्मपुत्रबाट समुद्रमा पुग्छौँ। त्यो अवसर पाउन छोडेर, त्यो अवसर हाम्रो हुँदाहुँदै कुन बाध्यताले, के कारणले नेपाल सरकारमा हुन्छ, यो प्रश्न हामी आज गर्न चाहन्छौँ। र हामी दार्जिलिङका दाजुभाइलाई के भन्छौँ भने, दार्जिलिङ नेपालमा मिसियो भने के हुन्छ? दार्जिलिङको श्याम कुमार राई ABCD प्रधानमन्त्री हुन्छ, दावा छिरिङ शेर्पा नेपालको प्रधान सेनापति बन्न सक्छ, टेकवीर मुखिया अथवा कुनै व्यक्ति नेपालको चाहिँ प्रहरीको डिजी, डाइरेक्टर जनरल, त्यहाँ त इन्डियामा डाइरेक्टर जनरल छ, नेपालमा चाहिँ प्रहरी महानिरीक्षक भने, प्रधान सेनापति, प्रधान न्यायाधीश, जति पनि संवैधानिक अङ्गका प्रमुखहरू छन् सबै ठाउँमा दार्जिलिङका मान्छेहरू पुग्न सक्छन्। तर अहिले दार्जिलिङका मान्छेहरू पश्चिम बङ्गालको सरकारमा छन्, केन्द्रको सरकारमा छन्, भारतका आप्रवासी नेपालमा मन्त्री छन्। नेपाली काङ्ग्रेसको अहिले श्रम मन्त्री फरबुल्ला मन्सुर, उसलाई मैले 40 सालमा 12 जिल्लामा भेटेको, मैले कुरा गरेको, उसले मसँग के कुरा गरेको थियो भने मेरो घर पारिपट्टि हो, नेपाल मामा घर हो, म यहीँ पढेँ, नेपाली काङ्ग्रेसको राजनीति गरिरहेको छु, उसले मलाई भनेको। अहिले ऊ मन्त्री भयो। हाम्रो मान्छे दरबान छन्, कुल्ली छन्, हाम्रो चेलीबेटीमाथि हत्या बलात्कार गरिन्छ, हत्या गरिन्छ। तराईका मान्छे धेरैजना मन्त्री भइसके, सरिता गिरी मन्त्री भइन्, ऊ कहाँ के हुन्? नेपालको गिरिधरको मान्छेसँग बिहे गरेको, तर उनी इन्डिया के हुन्? ए नेपालको मान्छेसँग बिहा गरेर मन्त्री पनि हुने। अनि 200 वर्ष बसिसके नेपाल, के अरे दार्जिलिङमा नेपालीहरू 300 वर्ष पुगिसक्यो, उनीहरू दरबानका दरबान, कुल्लीका कुल्ली। यो समानता। अनि हामी चुप लागेर बस्नुपर्ने, उसका लागि रगत बगाउनु पर्ने, उसको अगाडि शिर निहुराउनु पर्ने। अब हामीले भन्नुपर्छ नो ब्लड टु इन्डिया। अब हामी इन्डियालाई रगत दिँदैनौँ। गोर्खा भर्ती बन्द हुनुपर्छ। सुरक्षा निकायमा जान चाहनेहरूले ब्रुनाई गए हुन्छ नि, मलेसिया गए हुन्छ, कतार गए हुन्छ। बाहिरको एकजना नेताले के भनेको थियो भने संसारभरिको आतङ्कलाई निर्मूल गर्ने हो भने गोर्खा सेनालाई डिप्लोय गर्नुपर्छ भनेको थियो। कति इज्जतको कुरा हो। हामी चाहिँ इन्डियाको लागि रगत दिने, इन्डियाले हाम्रो रगत खाने, यो सम्भव छैन, यो सम्भव छैन। र यसका विरुद्ध आवाज उठ्नुपर्छ र त्यो आवाज उठ्न सुरु गरेको छ। साथीहरू, आज नवलजी दशरथदास सिनेमाको नायक हो, सिमानामा काँडेतार अभियानको संयोजक हो। उहाँसँग म एक भएको छु। अब हामी रगत पनि बगाउँछौँ, आगो पनि बाल्छौँ। हामी हेर्छौँ हामीलाई कसले रोक्दो रहेछ। कसैले रोक्न सक्दैन हामीलाई, कसैले रोक्न सक्दैन।
हामी अब अगाडि बढ्यौँ। राष्ट्र निर्माण शक्तिको युवा सुरेश गिरी झन्डासहित उभिनु भएको छ। उहाँ नेपाल बनाउन चाहनुहुन्छ, उहाँ हल्किनुहुन्छ, ए फणिन्द्र दाइ तपाईँ के गर्दै हुनुहुन्छ, किन सुत्नुहुन्छ, हामी छौँ तपाईँको पछाडि। तर कहिलेकाहीँ कुरा मात्रै गरेर हुँदैन, काम पनि हुनुपर्छ। तर आज खुसी केमा लाग्यो भने हामीले काम गऱ्यौँ। के लागेको थियो भने कोही बोल्दैनन्, सब नेपाली चाहिँ नेपालीको नसामा पानी बग्छ, होइन, हाम्रो नसामा रगत बग्छ। शेरबहादुर देउवाको नसामा पानी बग्ला, प्रचण्डजीको नसामा पानी बग्ला, केपी ओलीको नसामा पनि पानी बग्छ। उहाँले पनि धेरै घमण्ड नगरे हुन्छ, उहाँको राष्ट्रवादको परिभाषा धेरै धेरै छिटो बाहिर आउँछ। नेपाली मर्दा नबोल्ने, नेपाली मारिँदा नबोल्ने, नेपाली चेलीमाथि बलात्कार हुँदा नबोल्ने, नेपाली सिमाना मिचिँदा नबोल्ने। तपाईँहरूलाई म एउटा सानो कुरा सुनाउन चाहन्छु। वामदेव गौतम गृहमन्त्री हुँदा हामी उहाँसँग गयौँ ज्ञापन पत्र बुझाउन गृह मन्त्रालयमा। हाम्रो माग के थियो भने कालापानीमा भारतीयहरूले सिमाना मिचे, लिपुलेख पनि हाम्रो भने कमसेकम तपाईँले सशस्त्र प्रहरीको एउटा बटालियन त्यहाँ खटाइदिनुहोस्, हाम्रो माग ज्ञापन पत्रमा। तर उहाँले ज्ञापन पत्र बुझेर पस्न नपाउँदै, प्रतिक्रिया दिन नपाउँदै के भन्नु, हुन्न हुन्न हुन्न, म यो काम गर्न सक्दिनँ। ए, हाम्रा नेपालीको सुरक्षाका निमित्त सशस्त्र प्रहरी खटाइदेऊ भन्दाखेरि नखटाउने, अनि नेकपा एमाले राष्ट्रवादी हामीले मानिदिनु पर्ने। के हो राष्ट्रवाद? के हो राष्ट्रवादको परिभाषा? प्रचण्डहरूले राष्ट्रिय स्वाधीनताको नाममा तराईमा गएर बुट बजारे, त्यो बुट बजारेको धुलोले उनीहरूको अनुहार पनि छोपियो। तर तपाईँले सुन्नुभयो, एउटा सीमा स्तम्भको ठाउँमा गाडियो, एक स्क्वायर किलोमिटर जमिन नेपालमा फिर्ता आयो? आएन। अनि के हो राष्ट्रवाद? नेपालको क्षेत्रफल चाहिँ 2,04,917 स्क्वायर किलोमिटर हो। यो क्षेत्रफलको कुरा त तपसिलको भयो, कोही उठाउन नचाहने, सबैलाई डर लाग्ने, इन्डियनले मार्छ भाइ यो कुरा उठायो भने त। मेरा साथीहरू छन् मलाई साह्रै मन पराउने, तर मसँग फोटो खिच्न नचाहने। तपाईँसँग फोटो खिच्यो भने त ब्ल्याक लिस्टमा परिन्छ यार। चिया चाहिँ मसँगै खानुपर्ने, कुरा मेरै सुन्नुपर्ने, तर छेउमा बसेर फोटो खिच्यो भने त्यो डिलिट गर्न लाउँछ, किनभने रेकर्ड पुग्छ फेरि तँसँग बसेको म पनि ग्रेटर नेपालकै हुन्छु। कत्रो डर, किन डराउने? ग्यास पड्किएर मान्छे मर्छ, कुकर पड्किएर मर्छ। अस्ति गाडीले खिच्याएर हेर्नुहोस् मेरो खुट्टा, म धन्य मरेको, धन्य बाँचेँ। मोटरसाइकल एक्सिडेन्ट भएर मान्छे मर्छ, टोइलेटमा साबुन लगाएको चिप्लिएर पछाडिपट्टि जान्छ, यहाँ लाग्छ, कोमामा जान्छ, अनिखेर कोमा होइन, कोमा कोमा होइन, पुलिस स्टपै हुन्छ। किन डराउने मर्नदेखि? फाइट फर गुड फाइट, असल लडाइँको निमित्त लडौँ, एकपटक मरौँ। के छ तपाईँहरूको? तपाईँहरूलाई लाग्ला खाना पाएको छैन, अझै मिठो मिठो खानेकुरा आउने हो कि संसारमा नयाँ उत्पादन हुने हो कि भन्ने लागेको छ भने बेग्लै कुरा होइन भने एक पेट त कुकुरले पनि खान्छ, चराचुरुङ्गीले पनि खान्छन्, हामी पनि खान्छौँ। के फरक छ त काग र हामीमा, कुकुर र हामीमा के फरक छ? कुकुरको पनि वर्षमा एकचोटि पूजा हुन्छ, कुकुर तिहार। हाम्रो पनि एकपटक बहिनीले टिका लगाइदिने हो, भाइ तिहार। फरक त के पनि रहन्छ, उसको पनि तिहार छ, हाम्रो पनि तिहार। कमसेकम त्यो इमान्दार छ, हामी त इमान्दार पनि छैन। त्यो त घरपट्टि इमान्दार छ नि, हामी त देशप्रति इमान्दार छैनौँ। पैसा आउने बित्तिकै फणिन्द्र नेपाल कहाँ बस्छ म भनिदिन्छु हजुर। बाट कम्तीमा 1300 स्क्वायर किलोमिटर घटिसक्यो। 1,41,181 वर्ग किलोमिटरबाट 1300 स्क्वायर किलोमिटर घटिसक्यो। म तपाईँलाई छोटो उदाहरण दिन्छु। लिपुलेकदेखि कालापानीसम्म, महाकाली नदीसम्म एकै ठाउँमा करिब 400 स्क्वायर किलोमिटर घटेको छ। अनि सङ्घीयता अरे, आफ्नो देशको सिमाना थाहा छैन सङ्घीयता। ए बाबा, आफूलाई कुन साइजको सर्ट चाहिन्छ भन्ने त थाहा हुनु नि हो मान्छेलाई। नेपालतिर मैले सल्लाह गऱ्यौँ, के गर्ने, केही त गरौँ। हामीले स्ट्याटस हाल्यौँ, स्ट्याटस हालेपछि के कुरा आयो भने दार्जिलिङ त भारतको आन्तरिक मामिला हो, त्यहाँ गोर्खाल्यान्ड हुँदैछ, तिमीहरू बदमासहरू गोर्खाल्यान्ड रोक्नको लागि चाहिँ आन्दोलन गर्ने। फेसबुकमा हामीलाई आक्रमण भयो। तर हामीले के निर्णय गर्यौँ भने गोर्खाल्यान्ड पाउने नपाउने कुरा त्यहाँका नागरिकको चाहिँ अधिकारको कुरा हो। किनभने अहिले नेपाल सरकारले विधिवत रूपमा सुगौली सन्धिमा गुमेको जमिन फिर्ता नमागेसम्म हामीले मान्नुपर्ने सीमा त बेची र महाकाली नै हो। तर बिसौँ वर्षसम्म ग्रेटर नेपाल ग्रेटर नेपाल भनेर घोक्रो फुलाउने, घाँटी सुकाउने, अनि गोर्खाल्यान्ड हुने बित्तिकै हो ठिक छ ठिक छ भन्ने त्यो दही चिउरे नीति हामी लिँदैनौँ। दार्जिलिङ बिलोङ्स टु नेपाल भनेपछि दार्जिलिङ बिलोङ्स टु नेपाल, दार्जिलिङ नेपालको हो भनेपछि दार्जिलिङ नेपालको हो, भारतको होइन। म अन्तिममा भारतको किन होइन भन्ने तपाईँलाई जिज्ञासा भइसक्यो। भारतको म खालि दुईटा वाक्य बोल्छु। भारतको संविधानमा के लेखेको छ भने पछि प्राप्त हुने क्षेत्र भारतको भाग हुनेछ भनेको छ कि। यो चाहिँ सुगौली सन्धिमा गुमेको जमिन चाहिँ पछि पाएको क्षेत्र मानिन्छ। तर त्यसको निमित्त के हुनुपर्छ भने नेपाल र भारतले सुगौली सन्धिमा गुमेको जमिन अब भारतको हुनेछ भनेर साइन गर्नुपर्छ। अब नेपालको नपुंसक संसदले पनि साइन गर्दैन। त्यति डर चाहिँ यो संसदमा पनि छ, किनभने सही गर्नुपर्छ, गरेको देखिन्छ, त्यो आँट त्यो उति छैन। भारत त्यही कारण डराएको छ। उसले भोलि पोलिटिकल्ली गोर्खाल्यान्ड देला, उसको कुरा हो। गोर्खाल्यान्ड दियो भने ग्रेटर नेपालको एउटा माग त त्यसै पुरा हुन्छ, चट्ट गोर्खाल्यान्ड हुन्छ, चट्ट नेपालमा एउटा अञ्चल बनेर आउँछ, के फरक पर्यो? हामी विरोधमा जाँदैनौँ, तर गोर्खाल्यान्ड चाहियो भनेर यहाँ नारा पनि लाउँदैनौँ, किनभने Darjeeling belongs to Nepal, because Sugauli treaty is null and void, यो रद्द भइसक्यो। तमासुक च्यातिसकेपछि पैसा माग्ने हुन्छ? च्यातेको तमासुक लिएर गएर तपाईँसँग कसैले ऋण लिनु भएको थियो, तमासुक च्यातिसक्यो, फेरि पैसा माग्न आयो, तपाईँ के गर्नुहुन्छ? झापड हान्नु पाइन्छ? त सुगौली सन्धि भनेको तमासुक हो, च्यातिसक्यो, अब त्यो फेरि फिर्ता हुने सम्भावना छैन। त्यसकारण म तपाईँहरूलाई भन्छु, 1 2 3 ग्रेटर नेपाल बन्छ बन्छ बन्छ, कसैले रोक्न रोकिँदैन। ग्रेटर नेपाल जिन्दाबाद, ग्रेटर नेपाल जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुगौली सन्धि मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
सुगौली सन्धि मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।